हुनुभयो, विश्वासको मत प्राप्त गर्नको लागि अङ्कगणित त्यति सहज देखिँदैन, कसरी लिनुहुन्छ?
अब नेपाली काङ्ग्रेससँग 27 सिट छ र हामीले पुर्याउनुपर्छ 31, 4 सिट चाहिँ हाम्रो लागि आवश्यक छ एउटा कुरा। र त्यसलाई हामीले सबै साथीहरू, सबै गण्डकी प्रदेश सभामा रहनुभएका पार्टीका साथीहरूसँग हाम्रो विशेष अनुरोध पनि छ कि अहिले संविधानको धारा 168 को 2 बमोजिम सरकार बन्न सक्ने अवस्था रहेन, जसको कारणले गर्दाखेरि संविधानको धारा 168 को 3 अनुसारको सरकार बनिरहेको छ र त्यसको मुख्यमन्त्री भइरहेको थियो। अब यसमा पनि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने यो संविधानको धारा 168 5 अनुसार जान्छ। त्यसमा पनि कसैले विश्वास मत प्राप्त गर्न सकेन भने फेरि अर्को चुनावमा जान सक्ने सम्भावना रहन्छ। मलाई विश्वास छ कि गण्डकी प्रदेशमा रहनुभएका सबै राजनीतिक दलहरू यो समीकरण, यो अवस्थाको बारेमा सचेत हुनुहुन्छ र कोही पनि नेपाली काङ्ग्रेस लगायत कुनै पनि पार्टी अहिले पुनः चुनावमा गण्डकी प्रदेश जाओस् भन्ने कसैको चाहना छैन। त्यसलाई हृदयगमन गरेर चाहिँ राजनीतिक दलका साथीहरूले यो कुरालाई बुझ्नुहुनेछ र हामी मिलेरै काम गर्ने हो, मिलेरै सरकार बनाउने क्रममा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास पनि छ र म यही अनुसार उहाँहरूसँग अगाडि पनि बढ्छु।
3मै प्राप्त गर्छु भन्ने हो कि 5सम्म जाला जस्तो लाग्छ?
होइन, 5मा जाँदैन, 3मा नै यो कुरा टुङ्ग्याउनुपर्छ। 5मा गयो भने बहुत रिस्की हुन्छ, त्यो चुनावमा जान सक्ने सम्भावना खतरा बढ्छ। त्यसैले 3मा नै टुङ्ग्याउनुपर्छ। बरु 3मा टुङ्गिसकेपछि सहमतिको आधारमा हामीले चाहिँ गण्डकी प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने बारे राजनैतिक दलहरूको बिचमा एउटा बृहत्तर संवाद र बृहत्तर सहमति पनि कायम गर्न सकिन्छ।
नीति कार्यक्रम र बजेट चाहिँ संसदबाटै आउँछ कि अध्यादेशबाट मान्यज्यू?
संसद भए बेला नै अध्यादेशबाट आउँछ त, संसदबाटै आउँछ।
तर बहुमत पुर्याउन सक्ने देखिँदैन त भन्नु।
त्यो देखेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
अघिल्लो पटक तपाईँले नै लिएर आएको नीति तथा कार्यक्रम बजेट हेर्दाखेरि कार्यान्वयनको एकदम चित लाग्दो जस्तै छ। बजेट खर्च त प्रतिशत पनि त्यस्तै छ। फेरि बजेट बनाउने बेला तपाईँ आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नु?
अब गत वर्षबाट हामीले धेरै चाहिँ नि पाठ पनि सिक्यौँ। हामीले किन खर्च गर्न सकेनौँ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसैले अब चाहिँ नि विगतको जस्तो खर्च हुन नसक्ने किसिमबाट हाम्रो बजेट विनियोजन हुँदैन र समयमा नै खर्च गर्ने क्रम सुरु हुने किसिमबाट चाहिँ हामीले यसलाई लिएर जान्छौँ। अर्को वर्ष यही बेलामा उभिएर तपाईँले यो क्वेसन चाहिँ सोध्नुपर्ने अवस्थाको सिर्जना हामी गराउँछौँ।